इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी दौडिएर युरोप भ्रमणमा गए। फ्रान्सका मेक्रोसँग पनि उनले भेटे, जर्मनका चान्सलरसँग पनि भेटे र सबैसँग भेटेर उनले चाहिँ अठोट गरे कि अब म पुटिनलाई भेट्छु। तर पुटिनले उनलाई इजाजत दिएनन्। उनी अब नेपालमा बुद्ध पूर्णिमाको दिन आउने प्रोग्राम सेड्युल बनाए र नेपालमा बुद्ध पूर्णिमामा आउनुको अर्थ के त भन्दा मैले रसाको पनि मनस्थिति छामेँ,
यदि इन्डिया रुसको पक्षमा उभिए पश्चिमाले इन्डियालाई टुक्राइदिन्छ।
टुक्राइदिन्छ, यसमा विमति नै रहन्न। अमेरिकन सिनेटमै पास भइसक्यो खालिस्तानको इस्यु। अब भोलि जम्मू काश्मीरको हुन्छ, पर्सि नागाल्यान्ड चाहिँ मतलब अरुणाचल प्रदेशको हुन्छ। यसरी के त भन्दा उसले अटोमेटिक त्यसरी बढाउँदै लान्छ अमेरिकाले, किनभने शत्रु राष्ट्रको रूपमा उसले देखिसक्यो। 9 मेको चाहिँ भिक्ट्री डे रसाले जुन मनाउँदैछ, भिक्ट्री डे भन्दा अगाडि नै उनले चाहिँ नेटोलाई पनि च्यालेन्ज दिइसकेका छ कि मसँग युक्रेनको विषयमा तिमीहरू अगाडि नआऊ, तिमी आफ्नो ठाउँमा बस, आफ्नो लक्ष्मण रेखा पार गर्यौ भनेदेखि तिमीलाई पनि म भस्म गराउँछु भनेर चाहिँ राष्ट्रपति पुटिनले भनिसकेका छन्। र त्यो भने पछाडि कसरी गर्छस् त भन्ने हिसाब किताब भन्दा उनले रिहर्सल गरेर देखाएका छन्। मेरो पनडुब्बी जुन छ, बलगोरु पनडुब्बी, यो पनडुब्बीले तिमीलाई यति गर्न सक्छ, 500 मिटर हाइटबाट समुद्रबाट जुन पानी आउँछ र जति पनि ब्रिटेनको जुन ल्यान्ड छ त्यो ल्यान्ड सबै समुद्रमा तबाह हुन्छ। त्यस्तै युरोपियन धेरै कन्ट्रीहरू तहस नहस हुन्छन्। यसले यहाँ मात्रै गर्दैन, अमेरिकासम्म हिर्काउँछ, यो पनडुब्बी त्यहाँसम्म जान्छ भनेर उनले प्रश्न गरिसके र पश्चिमा राष्ट्रहरूसँग वारपारको लडाइँ अब पुटिनले गर्दैछन्। यो 9 मेमादेखि क्लियर हुनेछ र त्यस पछाडि।
हिमाल अनलाइन टिभी। रुस र युक्रेनको युद्ध अझ चर्किएर गएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले लोकतन्त्र रक्षाका लागि युक्रेनमा सैनिक पठाएको प्रतिक्रिया दिएका छन्। यता भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जेठ 2 गते नेपाल भ्रमणमा आउँदैछन्। उनी नेपाल भ्रमणमा आउनुभन्दा अगाडि चीन सम्बन्धी विज्ञ, चीन मामलाका जानकार नवीन श्रीवास्तवलाई नेपालको राजदूतमा सिफारिस गरिएको छ। पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रसङ्गहरूमाथि केन्द्रित भएर कुराकानी गर्दैछौँ वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग। नेपालजी, स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जेठ 2 गते नेपाल आउँदैछन्, बुद्ध जयन्तीको अवसर पारेर भनेर भनिएको छ। अहिले उनी युरोप भ्रमणमा रहेका छन्। उनको नेपाल भ्रमणलाई कसरी हेर्न सकिन्छ?
अब वास्तवमा विश्व यति अप्ठ्यारो अवस्थामा पुगेको छ। हिजोसम्म रसियन राष्ट्रपति भ्लादिमिर पुतिनले तपाईँको युक्रेनलाई युद्ध भनेका थिएनन्, तर अब युद्ध भन्न बाध्य भए। किन भन्दाखेरि नेटो र पश्चिमी राष्ट्रहरूले हाई हतियार दिएर युक्रेनलाई जुन स्ट्यान्ड बनायो, जुन अवस्थामा पुर्याएर रसियन जति पनि आर्मीहरूमाथि, रसियन ट्रुप्सहरूमाथि हाई हतियार प्रयोग गरायो पश्चिमा शक्तिले। त्यसैले गर्दा आउँदै के त भन्दाखेरि अब युद्धमा परिणत भएको अवस्था हो। र यो अवस्थालाई मध्यनजर गरेर भ्लादिमिर पुतिनले बेलगुरु पनडुब्बी भन्ने एउटा पनडुब्बी चाहिँ समुद्रमा तैनात गरेका छन् र त्यसको फिचरहरू संसारलाई देखाएका छन् पश्चिमी राष्ट्रहरूलाई। तिमीसँग यो हतियार छैन, यो बेलगुरु पनडुब्बी, र यो संसारमा कहीँ पनि छैन, यो मसँग छ। यसले गर्ने भनेको 500 मिटर चाहिँ मतलब के त भन्दा पानी उठाउँछ र समुद्रबाट पानी उठाएर अधिकांश बाल्टिक सागर र काला सागरको आसपासको जति पनि राष्ट्रहरू छन् इयुका, ती राष्ट्रहरू चाहिँ तहसनहस हुन्छन् भनेर यसको चाहिँ पहिले अग्रिम जानकारी दिइसके र उनीसँग भएका हतियारहरूको विषयमा व्याख्या गरेर साध्य त्यति हाई हतियार छन्। जबकि जर्मनको अब यो 9 मईमा भिक्ट्री डे भनेर तपाईँको नाजीवादको विरुद्धमा रसामा चाहिँ मास्कोमा चाहिँ परेड गरिन्छ। त्यो गर्नुभन्दा पूर्व नै रिहर्सल चाहिँ मतलब अहिले गर्दा यी सब हतियारहरू, खजनाहरू प्रस्तुतिकरण अर्थात् तिनीहरूलाई चाहिँ प्रस्तुतिकरण गरे। त्यो गर्दा आउँदै के के देखियो भन्दा क्रिमियाको आसपासमा रहेको एउटा इजल्यान्ड रहेछ, स्नेक इजल्यान्ड भन्ने। त्यो स्नेक इजल्यान्ड भन्ने पनि रसाको आफ्नो अन्दरमा रहेछ र त्यो त्यहाँ चाहिँ यति हाई हतियार स्नेकले अर्थात् सापले चाहिँ त्यसलाई के चाहिँ छोपेर राखेको, त्यो चाहिँ मिखाइल गोर्बाचेभको पालादेखि नै त्यसरी राखेको अवस्थाको रहेछ। र यस्ता यस्ता हतियारहरू चाहिँ मतलब रसासँग रहेछन् कि ती हतियारहरू देख्दा पश्चिमाहरूको अहिले तपाईँको मन ढुकढुक भएर चिउचिउ भएर उनीहरू अप्ठ्यारोमा परेका छन्। जस्तो ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले रसासँग बढी एग्रेसिभ भएर चाहिँ आवाज दिए र ऊ संसारमा जता गए रसाको विरुद्धको कुरा मात्रै लिएर गए र रसालाई चाहिँ हाई हतियार दिने, इभन तपाईँको सेनाहरू दिने बोरिस जोन्सनले जति गरे त्योभन्दा अमेरिकाले जति गर्यो, जो बाइडेनले जति गर्यो त्योभन्दा बढी बोरिस जोन्सनले गरे। तर उनको पनि सातो चाहिँ मतलब के तपाईँ हिँडिसकेको अवस्था छ अहिलेको जुन तपाईँको बेलगुरु पनडुब्बीको ताकत देखेर। बेलगुरु पनडुब्बी युज गर्ने बित्तिकै ब्रिटेन भन्ने त तहस नहस हुने रहेछ। त्यो कुरो थाहा पाइसकेपछि अहिले उनीहरूको मनमा पेटमा ढ्याङ्ग्रो बजिसकेको छ र यो मेसोमा अब कसरी अगाडि लाने त रसा र यो युद्धलाई चाहिँ
कुन बिन्दुमा गएर टुङ्ग्याउने?
अनि यो युद्धलाई चाहिँ कसरी समाधान गर्ने भन्ने विषयमा चाहिँ खोजी गर्दा युरोपियन कन्ट्रीहरू जुन नाटो राष्ट्रका 30वटा कन्ट्रीहरू कसैले पनि बोल्न सकेनन् जो बाइडेनको विरुद्धमा। तर दरार कसरी आयो भन्दाखेरि रसियन प्राकृतिक स्रोत साधन जुन चाहिँ मलाई तपाईँको ग्यास पाइपलाइन जो 50% भन्दा बढी प्रयोग गर्दा रहेछन् जर्मनी, फ्रान्स, अब अर्थात् इटली, अस्ट्रिया, यिनीहरूले चाहिँ यसरी प्रयोग गर्दा बुल्गेरिया यस्तो चाहिँ मलाई के त भन्दा प्रयोग गर्दा रहेछन्।
हजुर हजुर
र अब त्यसमा आर्थिक नाकाबन्दी लगाएर जुन सेक्सन लगाएर चाहिँ रसालाई चुरमुर्याउने नीति लिएको थियो पश्चिमाले, त्यो स्याङ्सनबाट चाहिँ मतलब के त भन्दाखेरि आफै त्यसको के हो भन्दा त्यसको नेगेटिभ असर उनीहरूलाई नै पर्न गयो, युरोपियन कन्ट्रीहरूलाई नै। किन भन्दा उनले चाहिँ रुबलबाट पेमेन्ट गर्ने भनेर नीति प्रतिपादन गरेपछि रुबल चारवटा देशले त ओके गरिसके, हामी रुबलबाटै पेमेन्ट गर्छौँ भनेर।
हजुर
तपाईँको इयुका बाँकी राष्ट्रहरूले चाहिँ नि होइन हामी डलरबाटै पेमेन्ट गर्छौँ भन्ने हिसाब किताबको कुरा गरिरहेका छन्, तर त्यो गरेर पनि साध्य नहुने। अब बुल्गेरिया र उसलाई चाहिँ मतलब तपाईँको बन्दै गरिसकेको छ अहिले रसियाले। त्यसो हुँदा के भन्दाखेरि जुन शक्तिबाट चाहिँ आफूले त्यो स्रोत ल्याएर बाँचिएको छ त्यो शक्तिको विरुद्धमा खनिनलाई अप्ठ्यारो हुन्छ भन्ने हिसाब किताबको युरोपियन कन्ट्रीमा सबभन्दा तागतिलो कन्ट्री भनेको फ्रान्स र जर्मन, यी दुईवटा म्याक्रो लिएर चाहिँ जर्मनका चान्सलरले हामी फुल्ली रसाको विरुद्धमा जान सक्दैनौँ भन्ने हिसाब किताबको तर्क दिइरहेको अहिलेको परिस्थितिमा अब कसरी यसलाई समाधान गर्न सकिन्छ, मबाट पो हुन्छ कि भनेर इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी दौडिएर युरोप भ्रमणमा गए र फ्रान्सका मेक्रोसँग पनि उनले भेटे, जर्मनका चान्सलरसँग पनि भेटे र सबैसँग भेटेर उनले चाहिँ अठोट गरे कि अब म पुटिनलाई भेट्छु।
हजुर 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 हजुर।
तर पुटिनले उनलाई इजाजत दिएनन्। उनी अब नेपालमा बुद्ध पूर्णिमाको दिन आउने प्रोग्राम सेड्युल बनाए र नेपालमा बुद्ध पूर्णिमामा आउनुको अर्थ के त भन्दा मैले रसाको पनि मनस्थिति छामेँ, पुटिनको पनि मैले मनस्थिति छामेको छु र जो बाइडेनको पनि मनस्थिति छामेको छु र यो युद्धलाई चाहिँ म दरकिनार गराउन म शान्तिको एउटा चाहिँ परेवाको रूपमा परेवा उडाउने हिसाब किताबको प्रोग्राम दिन म सक्षम छु भन्ने हिसाब किताबबाट यिनी नेपालमा बुद्ध पूर्णिमाको दिन बुद्ध भूमिमा आएर यिनले आफ्ना मन्तव्यहरू दिने एउटा पाटो भयो। अर्को पाटो के त भन्दा नेपालमा जति पनि अहिले भइरहेको छ राजनीतिक सबै इन्डो वेस्टले गराएको, उनीहरूका खेताला भएको हुँदा खेतालालाई कसरी सेटल गर्ने, निर्वाचन पनि हुन गइरहेछ, कसरी सेटल गर्ने त्यो दिशा पनि एक हो र नेपाललाई कसरी आफ्नो मुठीमा ग्रिपमा राख्न सकिन्छ भन्ने अर्को दृष्टिकोण हो। र दुई तिनवटा एङ्गलबाट चाहिँ मोदीको भ्रमण नेपालमा हुँदैछ भन्ने कुरा देख्न पाएको, अध्ययन गर्न पाएको हो।
भनेपछि मोदीको भूमिका, मोदीको भ्रमणको उद्देश्य भारत शान्ति दूतको रूपमा भारत शान्ति चाहन्छ विश्वभरि नै, त्यो सन्देश दिनको निमित्त मोदीको भ्रमण हो भनेर भन्न सकिन्छ।
त्यसरी उनले बाहिर देखाउँदा त्यसरी देखाएका छन्, भित्री रूपहरू धेरै छन्।
अब यसको भित्री रूपमा चाहिँ जस्तै विश्वको अहिलेको परिस्थिति जसरी प्रष्ट रूपमा देखिने गरी नै दुईटा धारमा ध्रुवीकृत भएका छन्। भारत न्युट्रलमा उभिँदाखेरि बेलायत र अमेरिकाले जसरी दबाब दिइरहेको थियो, दिइरहेको छ। अब यो परिस्थिति, विश्वको अहिलेको परिस्थिति दुईटा धारमध्ये एउटा धारमा लाग्नै पर्ने। भारत आफै पनि क्वाडको सदस्य हो, अमेरिका, बेलायत यी देशहरूसँग राम्रो सम्बन्ध छ, भारतको ऐतिहासिक सम्बन्ध छ, त्यस कारणले पनि त्यो किताबाट निस्किन सक्ने अवस्था देखिँदैन भनेको। जसरी अमेरिका र बेलायतले, नेटोले भारतलाई दबाब दिइरहेको छ, भारत त्यसरी न्युट्रलमा गएर उभिन सक्ने अवस्था छ कि छैन? भारतको एसियामा पनि आफ्नो प्रकारको उद्देश्य छ, रणनीति छ, चीनलाई उसले आफ्नो शत्रु राष्ट्रको रूपमा पनि लिन्छ। मोदी कुन रणनीति अन्तर्गत जान्छन्?
होइन, यो त के देखियो भन्दाखेरि मोटामोटी जो बाइडनले प्रश्न गरिसके त अमेरिकाले के भने इन्डियालाई पश्चिमी कित्ताबाट भागिसकेको अवस्था देखे र उनले चाहिँ अमेरिकी सिनेटमै के प्रस्ताव ल्याए भन्दा खालिस्तानको मागलाई चाहिँ स्पष्ट राखे, खालिस्तान अलग राज्य हुनुपर्छ, पन्जाबको खालिस्तान अलग राज्य हुनुपर्छ भनेर पास गरिसकेको अवस्था छ र इन्डियालाई टुक्र्याउने अवस्था अहिलेको परिस्थिति तयार भएको छ। र त्यो परिस्थिति तयार भएको के त भन्दाखेरि रसियासँग एफिलिएटेड भयो भन्ने हिसाब किताबबाट जो बाइडनले यो गरेका हुन् र यिनी पूर्णतः गुटनिरपेक्ष बाहिर भनिए तापनि 60% उनको हाई हतियार, इन्डियाको हाई हतियार रसियाबाट चाहिँ खरिद गरेर ल्याएको र अमेरिकाको हाई हतियारलाई चाहिँ डिनाइ गरेको, अर्थात् त्यसबाट चाहिँ काम नहुने भन्ने महसुस गरेर 60% हाई हतियार चाहिँ रसियाको चाहिँ उनले प्रयोग गर्ने भएको हुँदा त्यसलाई पहिलेदेखि खरिदेको हुँदा इन्डिया मोटामोटी के देखियो भन्दा इन्डिया रसियाकै पार्ट्स हो भन्ने हिसाब किताबमा उसकै लाइनमा गयो भन्ने हिसाब किताबमा पश्चिमाले अहिले रेजा लगाएको अवस्था छ।
हजुर, त्यस कारणले भित्री रूपमा पनि उसले दबाब दिइरहेको छ।
भित्री दबाब पनि र खालिस्तानको प्रस्तावलाई पनि उनले पश्चिमाले त्यसरी प्रस्ताव
यदि इन्डिया रुसको पक्षमा उभिए पश्चिमाले इन्डियालाई टुक्राइदिन्छ।
टुक्र्याइदिन्छ, यसमा विमति नै रहन्न। त्यही इस्युलाई लिएर यो
त्योबाट बच्नको निमित्त कस्तो भूमिका खेल्न सक्छ सक्दैन, भारतलाई टुक्र्याउनबाट रोक्न सक्छ कि सक्दैन मोदीले?
भारतलाई टुक्र्याउनबाट रोक्न त उनले सक्दै सकेनन् अब, किनभने इन्डिया त टुक्रा टुक्रा भएर जाने नै प्रश्न भइसक्यो। किन भन्दा अमेरिकन सिनेटमै पास भइसक्यो खालिस्तानको इस्यु। खालिस्तानको अहिले त्यो इस्यु पास भयो, अब भोलि जम्मू काश्मीरको हुन्छ, पर्सि नागाल्यान्ड चाहिँ मतलब तपाईँको उसको हुन्छ, नागाल्यान्ड र चाहिँ तपाईँको अरुणाचल प्रदेशको हुन्छ। यसरी के त भन्दा उसले अटोमेटिक त्यसरी बढाउँदै लान्छ अमेरिकाले, किनभने शत्रु राष्ट्रको रूपमा उसले देखिसक्यो रसियासँग एफिलिएटेड भएको कारणले। किन भन्दा ग्यास पाइपलाइन पनि उहीँबाट लिने, ग्यास जति पनि छन् इन्धनहरू तेल जति छ तपाईँको समुद्रको बाटो भएर मुम्बई र कलकत्ताको चाहिँ बन्दरगाहमा चाहिँ ल्याउने हिसाब किताबको प्रोग्राम पनि गरिसकेको, खरिदेको 35,000 टन चाहिँ मतलब तपाईँको लिने सहमति गरिसकेको अवस्था छ। त्यसैले गर्दा के त भन्दा अब अहिले के देखियो भन्दा विश्व दुई ध्रुवमा विभाजित भइसक्यो र इकोनोमिक रूपमा अमेरिकाको डलर धेरै डाउन भइसक्यो र रुबल जुन हिसाब किताबको थियो हिजो त्योबाट धेरै उठिसक्यो। किन भन्दाखेरि 3R को नीति पनि यिनीहरूले प्रतिपादन गरे, रुबल रुपी यान त्यो प्रतिपादन गरेका छन्। त्यसो हुँदाखेरि अबको संसार दुईटा ध्रुवमा विभाजित भइरहेछ र यो दुईटा ध्रुवमा विभाजित भएको संसारमा जति पनि आणविक भट्टीहरू छन् यो तहसनहस नभएसम्म, यो आणविक भट्टीबाट चाहिँ उत्पादन भएका जति पनि हतियार छन्, परमाणु अस्त्रहरू छन्, यी तहसनहस नभएसम्म विश्वमा शान्ति आउने अवस्था पनि छैन। त्यसैले के देख्छु म भन्नुहुन्छ भन्दा रसियामा जति पनि तपाईँको दोस्रो विश्वयुद्ध यता तयार भएका हाई हतियार जति पनि छन् यी इक्विपमेन्टहरूबाट यी इक्विपमेन्टहरू राख्ने पक्षमा छैन र नयाँ प्रविधि तयार गर्ने हिसाब किताबमा रसिया पनि गएको देखिन्छ। र अमेरिकाको त के त भन्दा युक्रेनलाई जति पनि हाई हतियार दियो अनि ऋण बोकायो, त्यसबाट असुल हो, उसको त व्यापार हो। अहिले यसपालि रसिया र युक्रेनको युद्धमा अमेरिकालाई धेरै पोसाएको छ भनौँ न, धेरै राम्रो व्यापार गर्न सक्षम भएको छ, त्यसमा चाहिँ ब्रिटेन पनि सक्षम भएको छ। तर यो यिनीहरूको सक्षमतालाई छास्ने काम जाने भ्लादिमिर पुटिनले हिजो अस्ति आफ्नो चाहिँ नागरिक सम्मेलनमा प्रश्न गरेका छन्। अब
मोदीको युरोप भ्रमण र युरोप भ्रमणपछिको नेपाल भ्रमण, विशेष गरी यो रुस र युक्रेनको युद्ध जसरी चर्किँदै गएको छ, यो युद्धमा विश्वका शक्तिशाली राष्ट्रहरू अथवा अझ कमजोर राष्ट्रहरू पनि जसरी आफ्नो किता क्लियर गर्दै गएका छन्, यसलाई मत्थर बनाउनको निमित्त मोदीको यो भूमिका देखिन्छ। अहिले
मत्थर बनाउँछु भन्ने उनको प्रयास छ, तर भ्लादिमिर पुतिनले मोदीको यो कुरालाई लिने पक्षमा छैनन्।
प्रयास उनको छ। हजुर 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 हजुर।
किन भन्दाखेरि ऊ प्राकृतिक स्रोत साधनका धनी, संसारको आधा भूभाग जन ओगटेर बसेको, संसारमा परमाणु अस्त्रहरू प्रशस्त मात्रामा आफूले तयार गरेको राष्ट्रको राष्ट्रपतिले मोदीका कुरा कति लेलान्, अब त्यो उनले नै आफै जन्मेर यी अनुमान गर्न सकिन्छ।
मोदीको पहल प्रयास त एउटा होला। हामीले रुस र युक्रेनको अहिलेको युद्ध हेर्दाखेरि 2 महिना क्रस गरिसकेका छ। युद्ध अझ चर्किएर गएको छ, अझ तीव्र बनाएको छ रुसले आक्रमण। र यो बीचको घटनाक्रम हेर्दाखेरि रुसले आफ्नो उद्देश्य पूर्ति नगरिकन त्यहाँबाट नफर्किने एक प्रकारको घोषणा गरिसकेका छ। रुसको सन्दर्भको कुराकानी गर्ने हो भने अमेरिका, बेलायत, नेटोको भूमिका हेर्ने हो भने युद्धलाई अझ लम्ब्याउनको लागि उसले त्यो प्रकारको भूमिका खेलिरहेको छ, मलजल गरिरहेको छ। नेटो सेना युक्रेनमा पठाएको अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि स्वीकार गरिसकेका छन्। उनले के भनेका छन् भने लोकतन्त्रको रक्षाका लागि हामीले नेटो सेना त्यहाँ पठाएको हो भनेर भनिसकेका छन्। युद्ध जुन ढङ्गबाट अगाडि बढ्दै गएको छ, यसले अब कस्तो रूप लिन्छ, कुन बिन्दुमा गएर टुङ्गिन्छ यो?
यो त प्रश्न भइसक्यो त। यो के भयो भन्दा नेटो राष्ट्रका सेनाहरू पनि कतिपय तपाईँको प्रवेश गरेको, अमेरिकाका आफ्ना सेनाहरू हाई हतियारसहित प्रवेश गरेको र तपाईँको ब्रिटेनको बोरिस जोन्सनको चाहिँ मतलब सेनाहरू पनि हाई हतियारसहित प्रवेश गरेका कुराहरू त उनीहरूले आफ्नै मन्तव्यमा प्रश्न गरिसकेका छन् र त्यहाँको एक्टिभिटी हेर्दाखेरि त्यही देखिन्छ। किन भन्दा युक्रेनका सेनाहरूबाट त्यतिको ठुलो हरकत हुने हिसाब किताबको अवस्था छैन। त्यो त अब गएर के भयो भन्नुहुन्छ भन्दा 9 मेको चाहिँ भिक्ट्री डे रसियाले जुन मनाउँदैछ, भिक्ट्री डे भन्दा अगाडि नै उनले चाहिँ नेटोलाई पनि च्यालेन्ज दिइसकेका छ कि मसँग युक्रेनको विषयमा तिमीहरू अगाडि नआऊ, तिमी आफ्नो ठाउँमा बस, आफ्नो लक्ष्मण रेखा पार गर्यौ भनेदेखि तिमीलाई पनि म भस्म गराउँछु भनेर चाहिँ राष्ट्रपति पुटिनले भनिसकेका छन्। र त्यो भने पछाडि कसरी गर्छस् त भन्ने हिसाब किताब भन्दा उनले रिहर्सल गरेर देखाएका छन्। मेरो पनडुब्बी जुन छ, बलगोरु पनडुब्बी, यो पनडुब्बीले तिमीलाई यति गर्न सक्छ, 500 मिटर हाइटबाट समुद्रबाट जुन पानी आउँछ र जति पनि ब्रिटेनको जुन ल्यान्ड छ त्यो ल्यान्ड सबै समुद्रमा तबाह हुन्छ। त्यस्तै युरोपियन धेरै कन्ट्रीहरू तहस नहस हुन्छन्। यसले यहाँ मात्रै गर्दैन, अमेरिकासम्म हिर्काउँछ, यो पनडुब्बी त्यहाँसम्म जान्छ भनेर उनले प्रश्न गरिसके र त्यस्ता धेरै चाहिँ मलाई के त भन्दाखेरि हाई हतियारहरू उनले प्रस्तुत गरे र यो परेडमा उनले देखाए, अब देखाउनेवाला पनि छन्। र उनले के भनेका छन् भने भ्लादिमिर पुतिन अहिले हेर्दा हुँदी मैले अहिलेसम्म डिमिलिटराइजेसन गर्न मात्रै खोजेका थिएँ, अब युद्धमा परिणत भयो भनेर क्लियर भनिसकेका छन्। भनेपछि युक्रेन रुसको युद्ध त अब सुरु भयो। हिजोसम्म सैनिक सशक्तिकरण मात्रै गरेका थिए, सैनिक हुनु हुँदैन युक्रेनमा, जुन सैनिक मेरा नाकामुनि हुनु हुँदैन, यो मलाई भत्काउन आएको भन्ने म जान्दछु भन्ने जुन हिसाब किताबको उनको हिजोसम्म कुरा थियो, अब चाहिँ युद्ध भनेर घोषणा गरे,
वास्तविक युद्ध चाहिँ उसले सैनिक कारबाहीको रूपमा मात्र त्यहाँ परिचालित गरेको थियो, त्यही ढङ्गले सैन्य कारबाही मात्र गरेको थियो।
अब सुरु भयो थियो।
अब वास्तविक युद्ध सुरु हुन्छ।
अब वास्तविक युद्ध सुरु भयो भनेर क्लियर गरिरहेका छन्। त्यो भनेपछि के त भन्दा अबको लडाइँ पश्चिमाले आँक्न सक्दैन, पश्चिमाले चाहिँ मतलब यो लडाइँलाई जित्न सक्दैन। किन भन्दा उनीसँग भएका हाई हतियार र उनीसँग भएका मतलब रसियासँग भएका परमाणु अस्त्रहरूलाई हेर्दा के देखिन्छ भन्दा त्यत्तिका शक्तिशाली हतियारहरू बोरिस जोन्सनसँग पनि नभएको र तपाईँको चाहिँ जो बाइडेनसँग पनि नभएको अनुभूति हुन्छ। र यो लडाइँले अब महाशक्तिको ताज बोकेर आउँछ रसा, या त संसार ध्वस्त हुन्छ।
यो लडाइँको अहिलेको परिस्थितिको कुरा गर्ने हो भने प्रत्यक्ष रूपमा हेर्दाखेरि रुस र युक्रेनको युद्ध, तर यसका पछाडि त अमेरिका, बेलायत, नेटोको महत्त्वपूर्ण भूमिका छ। यो युद्ध लम्ब्याउनको लागि, युक्रेनलाई युद्धमा पठाउनको लागि यी शक्ति राष्ट्रहरूको भूमिका देखिन्छ। अब यो युद्ध अहिले पनि यो युद्धलाई चर्काउनको लागि अमेरिकाले त्यस्तै प्रकारको भूमिका खेलिरहेको छ। बेलायतले अर्बौं डलर दिने युक्रेनलाई घोषणा गरिसकेका छ।
घोषणा गरिसक्यो।
भनेपछि अब यो युद्ध त युक्रेनमा मात्र सीमित रहने अवस्था देखिएन। अब रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले प्रष्ट साथ आफ्नो धारणा राखिसकेका छन्। अमेरिका र बेलायतको भूमिका अझ उग्र देखिन्छ भनौँ न, युद्ध नै लड्ने हो कि भन्ने देखिन्छ। भनेको यो स्थितिमा चाहिँ के हुन्छ अब?
होइन, अब यो के त भन्दा यो युक्रेनको सैनिक सशक्तिकरणलाई डिमोरलाइज गराउने हिसाब किताबको जुन हिजो वातावरण उनले तयार गरे रसियाका राष्ट्रपति भ्लादिमिर पुतिनले, त्यसलाई चाहिँ पश्चिममा पसेर जुन बिथोल्ने काम गर्यो र आफ्ना सेनाहरू हाई हतियार दिएर जुन हिसाब किताबको प्रजातन्त्रको नाउँमा प्रजातन्त्र भनेर आफ्नो अनुकूलको राजनीति लदाउने काम गर्यो, त्यसलाई काउन्टर दिएर चाहिँ रसियन राष्ट्रपति भ्लादिमिर पुतिनले अहिलेसम्म आज 70-71 दिन भयो, 71 दिनसम्म उनले चाहिँ के त भन्दा सैनिक निशस्त्रीकरण गर्न मात्रै खोजे र अब युद्धमा परिणत हुन्छ। भिक्ट्री डेभन्दा अगाडि नै मैले जितिसक्नुपर्छ र भिक्ट्री डे मनाउनुपर्छ 9 मईको
9 मेमा उसले यो युद्ध क्लियर गरिसक्यो।
क्लियर गर्नुपर्छ भन्ने हिसाब किताबको उनले घोषणा गरिसकेका छन्। र मिडियाबाजीबाट चाहिँ के त भन्दा रसा यस्तो तहसनहस भएको इत्यादि आदि इत्यादि भन्ने खालको कुराकानी पश्चिमाले अहिले जुन गरिरहेका छन् तर त्यो गलत छ। के भन्दाखेरि रसाको शक्ति अब प्रस्तुत हुनेवाला छ, अब मात्रै युद्धको भुमरीमा अब जाने हिसाब किताबको भ्लादिमिर पुतिनले भनिसकेका छन्। र यो युद्धमा वारपारको लडाइँ, पश्चिमा राष्ट्रहरूसँग वारपारको लडाइँ अब पुटिनले गर्दैछन्। यो 9 मेमादेखि क्लियर हुनेछ र त्यस पछाडि चाहिँ मतलब के त भन्दा विश्वमा एउटा ध्रुवीकृत शक्ति उत्पन्न हुनेछ, त्यसबाट विश्वको राजनीति त्यही दिशामा अवश्य पनि जानेछ।
हजुर। अमेरिका र बेलायत पनि रुससँग टेर्ने अवस्थामा छैन, त्यो प्रकारको अहिले उनीहरूको भूमिका हेर्दा त्यस्तो देखिन्छ। जसरी हुन्छ रुसलाई रोक्नु पर्यो, रुसलाई कमजोर बनाउनु पर्यो, यो युद्धबाट उसलाई परास्त गर्नु पर्यो, यो प्रकारको भूमिका अमेरिका र बेलायतको देखिन्छ। अहिले इयुलाई एउटा प्रस्ताव के पठाएको छ भने रुसको इन्धन विशेष गरी युरोपमा प्रतिबन्ध लगाउने भनेर इयुले, युरोपियन युनियनले एउटा प्रस्ताव अगाडि सारेको छ। यसरी रुसलाई आर्थिक रणनीतिक हिसाबले कमजोर बनाउने अमेरिका बेलायतको यो प्रयास पहल कति सफल हुने सम्भावना देखिन्छ?
बिल्कुलै यो सफल नहुने देखेर इयुले के गर्यो भन्दा जर्मनले त 55%, उसको त 60% नै रसाबाट चाहिँ सबै कुरा ग्यास पाइपलाइनबाट हुँदो रहेछ र नर्थ स्ट्रिम 2 भन्नेबाट पनि त अहिले ब्लक छ, त्यसबाट पनि सञ्चालन सुरु गर्ने भन्ने हिसाब किताबको जर्मनका चान्सलरले भनिसकेका छन्। र जति पनि युरोपियनहरू प्राकृतिक स्रोत साधन तपाईँको रसाबाट चाहिँ मात्रै बाँचेको हुँदा अब उपाय छैन भने नेटो राष्ट्रमै फ्याक्सन आइसकेको अहिलेको अवस्था छ। किन भन्दा फ्रान्सका राष्ट्रपति म्याक्रो र जर्मनका चान्सलरको बिचको वार्ताबाट के देखिन्छ उनीहरूले भनेदेखि इयुलाई कङ्क्रिटली इयुको शक्तिशाली भनेका यिनी दुईटा देखिए। यिनीहरूले के त भन्दा रसाको एगेन्स्टमा हामी जान सक्दैनौँ, किन भन्दा हामीलाई घर तताउन नै गाह्रो हुन्छ अथवा हामी बाँच्न नै गाह्रो हुन्छ। हामीले जुन ग्यास पाइपलाइन जसरी चाहिँ मतलब लिएर आएका छौँ, मतलब पाएका छौँ रसाबाट, त्यो अन्तबाट पाउने अवस्था पनि छैन र त्यो पाए महँगो पर्छ र यहाँको अर्थतन्त्र डमाडोल हुन्छ भन्ने हिसाब किताबको उनीहरूले क्लियर गरिसकेको हुँदा इयु नै फ्याक्सन भइरहेको अहिलेको परिस्थितिमा इयुलाई फ्याक्सन भएर अब अहिले त के देखियो भन्दा साना साना राष्ट्रहरू र अमेरिकन राष्ट्रपति जो बाइडेन मात्रै एक देखिए। त्यसैले गर्दा यो युद्ध मोटामोटी के देखियो भन्दा राष्ट्रपति पुटिनले जितिसकेको अवस्था छ यो युद्ध। अब हार्न नसक्ने परिस्थिति, विश्व महाशक्तिको ताज बोकेको राष्ट्रले हार्ने भनेको त यो त लज्जास्पद विषय, मेरो महाशक्तिको ताज जान्छ भन्ने हिसाब किताबबाट अहिले बल्गरिरहेको अवस्था हो र यसलाई जोगाउन खोजेको मात्रै हो। यो युद्धलाई बिथोलेर जसरी हुन्छ रसालाई कमजोर गरेर त्यो ताज आफैमा राख्ने जुन उनको आफ्नो ढिपी छ अथवा त्यो आफ्नो प्रयास छ, त्यो प्रयास चाहिँ मलाई लाग्छ सफल हुँदैन। किन भन्दा रसियन राष्ट्रपति भ्लादिमिर पुतिनको जुन उनीसँग भएका हाई हतियार छन्, परमाणु बम भयो, अस्त्र भयो, तपाईँको यी विविध कुराहरू यी देख्दा हुँदै के देखिन्छ भन्दा पश्चिमा आँक्न नसक्ने हिसाब किताबको अवस्था छ। र यो युक्रेन त भट्टा बसिसकेको अवस्था हो। अब उनको चाहिँ मतलब के त भन्दा युक्रेनमा पसेर रसा बिथोल्ने काम भयो बन्द गर भनेर धेरै पटक भनिसके। अब यो कुरा गरिरहे भने निसन्देह रूपमा भिक्ट्री डे अर्थात् 9 मेको अगाडि नै रसियन राष्ट्रपति भ्लादिमिर पुतिनले एक्सर्साइज गर्नेछन् र यो उनको चाहिँ बुलगरू चाहिँ जुन छ सामुद्रिक चाहिँ जहाज त्यो प्रयोग गरे भने समस्या धेरै ठुलो समस्या, जटिल समस्या उत्पन्न हुनेछ र युरोपको आधी भाग चाहिँ सबै तोपिएर अथवा समुद्रमुनि धस्नेछ। यो कुरो उनले चाहिँ मलाई हिजो अस्ति नै क्लियर गरिसकेको हुँदा अब मलाई लाग्छ शान्ति चाहेनन् ब्रिटेनका राष्ट्रपति बोरिस जोन्सनले र अमेरिकन राष्ट्रपति जो बाइडेनले शान्ति चाहेनन्। नचाहेको हुँदाखेरि यो युद्धमा रूपान्तरित भएर गएको अहिलेको परिस्थिति हुँदा अब यिनीहरूको वारपारको लडाइँ अब निकट छ र यो यिनीहरू आफू सकिनेमै गएका छन् र यो आत्म जस्तो के त भन्दा आत्मरक्षा भएन, यिनीहरू के त भन्दा आफै कोराकोर गरेर मर्ने अवस्थाको स्थिति सिर्जना हुन्छ र विश्व त्यस पछाडि भएको ध्रुवीकृतले विश्वमा बचेखुचेको राष्ट्रहरू अर्थात् एउटा दिशा, राजनीतिक दिशा लिएर जानेछ भन्ने आकलन गर्न सकिन्छ विश्वको राजनीतिलाई हेर्दा हुँदी।
हजुर हजुर, रुसले युक्रेनमा सैन्य कारबाही गर्नुभन्दा अगाडि अथवा गर्नु सुरु गरिसकेपछि युद्धले भयानक रूप नलियोस्, सैन्य कारबाहीको रूपमा र युक्रेनले आत्मसमर्पण गरोस्, आफूले जुन एउटा गल्ती गरिरहेको छ, जुन गलत बाटो हिँड्ने प्रयास गरिरहेको छ युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की, उनलाई सच्याउनको निमित्त, आत्मसमर्पण गराउनको निमित्त रुसले विशेष सैन्य कारबाही भनेर भन्यो त्यति बेला।
हो
तर युद्ध जुन ढङ्गले अगाडि लम्बिँदै गयो, अब यो 9 मेको प्रतीक्षा भनेर भनिएको छ, किनभने युद्ध जति अगाडि लम्बिँदै गयो त्यसले अझ भयानक रूप लिँदै जान्छ, आर्थिक रूपमा भौतिक रूपमा त्यसले त ठुलो क्षति बेहोर्छ, रुस आफैलाई पनि अप्ठ्यारो पर्छ। यदि 9 मेसम्म यो युद्ध क्लियर भएन भने, यो घाउ अझ बढ्दै गयो, चर्किँदै गयो भने, रुसले युद्धको घोषणा गर्यो भने त्यो परिस्थितिमा अरू राष्ट्रहरू, अहिले हामीले हेर्छौँ नि विश्वका शक्तिशाली राष्ट्रहरू दुईटा कित्तामा छन्, रुस, चीन, इराक, पाकिस्तान, उत्तर कोरिया लगायतका एउटा समूहको गठबन्धन छ। रुसले युद्धको घोषणा गरिसकेपछि यी राष्ट्रहरू कतिपय अवस्थामा चाहिँ चीनको विषयले लिएर अलिकति शङ्का पनि पैदा गरिन्छ। चीन अहिले मौन छ, भोलि युद्धमा गयो भने चीनले रुसलाई साथ नदिन पनि सक्छ, कुटिल चाल चल्दैछ, किनभने चीनलाई विश्वको शक्तिशाली राष्ट्र पनि हुनु छ। यदि ऊ युद्धमा होमिएन भने अरू राष्ट्रहरू युद्धमा होमिन्छन्, ऊ चाहिँ संसारको एक्लो एउटा बादशाहको रूपमा उपस्थिति हुन्छ भन्ने प्रकारको पनि अलिकति गहिराईमा यसको विश्लेषणहरू गरेको सुन्न पाइन्छ। कसरी हेर्नुहुन्छ यो युद्ध? साँच्चै पुटिनले घोषणा गर्यो भने अमेरिका विरुद्ध, नेटो विरुद्ध चीन उभिन्छ?
होइन, यो के त भन्दाखेरि सबै शक्ति आफ्नो शक्ति आफूले नियन्त्रण गर्ने हिसाब किताबमा छन् र को अगाडि जाने अथवा विश्व शक्तिको ताज कसले खोज्ने भन्ने हिसाब किताबको लडाइँ छ अहिले। किन भन्दाखेरि तपाईँको इजरायलका राष्ट्रपतिको त्यही कुरा आइरहेछ, शक्तिशाली राष्ट्र इजरायल पनि हो, अब हाई हतियारको सबभन्दा सम्पन्न राष्ट्र। अहिले इजरायलले पनि रुससँग चाहिँ न्यु खोजेको परिस्थिति छ। किन भन्दाखेरि भ्लादिमिर जेलेन्स्कीलाई यो यहुदीको एउटा चाहिँ न्यु यहुदी हो अथवा न्यु चाहिँ मतलब तपाईँको यहुदी हो भन्ने हिसाब किताबमा हिटलर हो भन्ने व्याख्या गरेको हुँदा रसियन विदेश मन्त्रीले त्यो व्याख्या गरेको हुँदाखेरि अहिले यो व्याख्या तेरो भएन भन्ने हिसाब किताबको इजरायलले यो कमेन्ट गरेको अवस्था छ। र यसमा दाउ सबैको आफ्नो आफ्नो किसिमको छ, तर रसासँग जुन चाइनाको हिजो प्याक भएको नीति छ, त्यो प्याक भएको नीति अन्तर्गत मलाई लाग्छ यी जति पनि दुईटा कित्तामा विभाजन भएका अर्थात् प्याक भएका राष्ट्रहरू युद्धको अगाडि युद्धमा समाहित निसन्देह हुनेछन्। त्यसमा इन्डियाको भूमिका रसियासँग एफिलिएटेड हुनेछ र चाइनाले चाहिँ मलाई के त भन्दा विश्व शक्तिको ताज बोक्न सक्छु भन्ने हिसाब किताबको जमर्को गर्दा पनि मलाई लाग्छ रसियन राष्ट्रपति भ्लादिमिर पुतिन नै अगाडि अग्रसर देखिन्छन्। र मलाई के लाग्छ भन्नुहुन्छ भन्दाखेरि अब विश्वको जति पनि आणविक भट्टीहरू छ यो तहसनहस नभएसम्म विश्व सङ्लिने अवस्था छैन। यो तहसनहस अब युद्ध घोषणा भइसक्यो, युद्ध घोषणा भइसकेपछि यो समाप्त हुनेछ। अबको विश्वको राजनीति त्यस पछाडि मात्रै क्लियर हुनेछ।
विश्व युद्धमा होमिसकिया छ, घाउहरू लागिसकेका छ, ती घाउहरू अझ बढ्दै जानेछ र यो एउटा टुङ्गोमा नपुगिन्जेलसम्म यसले निष्कर्षको बाटो लिने छैन भन्ने पछिल्लो घटनाक्रमहरूले त्यस्तो प्रकारको सङ्केत गरिरहेका छन्। तपाईँको विचारमा हामीले घटनाक्रमहरू हेर्दा पनि हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। अब नेपालको सन्दर्भमा विश्व भू राजनीतिक दृष्टिकोणले नेपाल अहिले अत्यन्त एउटा संवेदनशील क्षेत्र मानिएको छ। संसारका शक्तिशाली राष्ट्रहरूको निकै चासो छ, चीनको चासो छ, भारतको चासो छ, अमेरिकाको चासो छ। पछिल्लो समय त के भनेर भनिन्छ भने रुसको चासो अझ बढेर गएको छ नेपालमा विश्वको भू राजनीतिको कारणले गर्दाखेरि। यसै सन्दर्भमा अब भारतको भूमिका सधैँ नेपालमा रहन्छ नै। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जेठ 2 गते नेपाल आउँदैछन्, अहिले युरोप भ्रमणमा रहेका छन् र उनी नेपाल आउनुभन्दा अगाडि उनको तयारी हेर्दाखेरि उनले नेपालमा नयाँ राजदूत सिफारिस गरेका छन्, जुन राजदूत चीन सम्बन्धीका विज्ञ हुन्, चीन मामिलाका जानकार हुन्, नवीन श्रीवास्तव, उनलाई नेपालको राजदूतमा सिफारिस गरिएको छ। के सङ्केत गर्छ यो उनी आउनुभन्दा अगाडि जसरी चीनलाई बढी लक्षित गरेर देखिन्छ नि यो त?
होइन, यो के त भन्दा अब मलाई जसरी स्याङ्सन लगाएर अब कतिपय चिजहरूमा त अमेरिकाले स्याङ्सन लगाएको छ इन्डियालाई पनि, र जसरी सिनेटले पास गरेर खालिस्तानलाई अलग गर्ने हिसाब किताबको पास गरेर दिएको अवस्था छ र अब तुरुन्तै फेरि उनले चाहिँ अरू पनि स्याङ्सन लगाएर इन्डियालाई आफूलाई असर गर्छ भन्ने हिसाब किताबबाट उनीहरूले क्वाडमा म समाहित हुँ, क्वाडको एक्टिभिटीमा म केही भूमिका खेल्दैछु नि भन्ने हिसाब किताब देखाउन खोजेका हुन्। मोदीको रोल डबल छ, डुअल रोल गरिरहेका छन्। जसरी अमेरिकन राष्ट्रपति जो बाइडेन पनि डुअल रोल गरिरहेका छन्, रसियाको तेल नलिने भनेर सेक्सन लगाइरहेका छन्, तेल उनी आफै खरिदेर लगिरहेका छन्। भने त्यस्तै खालको चाहिँ मलाई यिनको पनि रोल डबल छ, किनभने शक्ति राष्ट्रले डबल रोल गर्दो रहेछ, त्यो चाहिँ झगडा पनि गर्दो रहेछ र लिँदो पनि रहेछ। त्यसैले के देखियो भन्दाखेरि म क्वाडको पनि एक्टिभ मेम्बर हो है, त्यसो हुँदा क्वाडको चाहिँ परिभाषा अन्तर्गत म एक्सर्साइज गरिरहेको छु भन्ने हिसाब किताबको देखाउनको लागि मोदीको चाहिँ यो रणनीति हो भन्ने मलाई लाग्छ। र इन्डियन प्रधानमन्त्री मोदीले जुन भन्नुभयो उनी जेठ 2 गते आउनुभन्दा पूर्व नै नवीन श्रीवास्तवलाई राजदूतमा नियुक्ति गरेर अहिलेको वर्तमान फिलहाल उनी परराष्ट्र मन्त्रालय अन्तर्गत तपाईँको चीन सम्बन्धी हेर्ने अर्थात् दक्षिण एसिया, एसिया प्रशान्त क्षेत्र हेर्ने डेस्कमा बस्ने मान्छे रहेछन्। उनीलाई अहिलेको फिलहाल लेटेस्ट चाहिँ न्युजहरू थाहा हुने र अब कसरी जाने भन्ने हिसाब किताबको रणनीति उनीमा भएको हुँदा, त्यो टेबलमा बसेको हुँदा उनीबाट मात्रै यहाँ एक्सर्साइज गर्न सकिन्छ भन्ने हिसाब किताबबाट नवीन श्रीवास्तवलाई उनले यहाँ राजदूत नियुक्त गर्दैछन्। र के त भन्दा इन्डियाको जुन डिप्लोमेसी छ, इन्डियाको डिप्लोमेसी र अमेरिकाको डिप्लोमेसी अलिकति मिल्दोजुल्दो के भन्दा एउटा उच्च शक्ति राष्ट्र भएको हुनाले उसले जे गर्दा पनि चाहिँ मतलब तपाईँको सुहायो, तर इन्डिया चाहिँ मतलब शक्ति राष्ट्र, विश्व शक्ति राष्ट्र नभए पनि उसले चाहिँ मतलब आफूले खेलेको भूमिकालाई म कति हैसियतको हुँ भनेर उसले आफ्नो हैसियत ननापेको अवस्था देखिन्छ। र मोटामोटी के त भन्दाखेरि इन्डिया दक्षिण एसियाको चाहिँ म हिरो हुँ है भनेर पश्चिमालाई बुझाउन खोजिरहेको अवस्था हो र त्यो अवस्थालाई मध्यनजर गरेर उनले खेल खेल्दैछन् भन्ने अहिलेको विश्व राजनीतिक आकलनबाट यसरी एनालाइसिस गर्न सकिन्छ। नत्र भनेदेखि तपाईँको अब अहिले मोदी 2 तारिकमा आउनु, फ्रान्सको चाहिँ मतलब एउटा बटालियन आउँदैछ तपाईँको नेपालमा, युरोपियन राष्ट्रहरूका चाहिँ मतलब तपाईँको राजदूतहरू के अरे तपाईँको सांसदहरू आउँदैछन्। र नेपाल के त भन्दा युरोपियन युनियनको एउटा पकेट क्षेत्र बनाएर हिजोदेखि चलेको हुँदा र यो संविधान पनि युरोपियन युनियन अन्तर्गत उनीहरूले लगानी गरेको अन्तर्गतै तपाईँको काम गरेको हुँदा, जस्तो तपाईँलाई भन्छु रुकुममा के त चर्च बनाउनलाई 1 अरब रुपियाँ लगानी गर्ने भन्ने हिसाब किताबको हिजो अस्ति चाहिँ मतलब तपाईँको अर्थमन्त्रीले नि घोषणा गरेर त्यो पैसा निकासा गरेको अवस्था छ। त्यसैले गर्दा के त भन्दा यो नेपालको संविधान इन्डो वेस्टको डिजाइनबाट निर्माण भएको हुँदा र यिनीहरूका खेतालाहरू स्थापित भएको हुँदा यी खेतालाहरूद्वारा काम गर्नलाई चाहिँ तैँले मोनिटरिङ गर्नु भनेर इन्डियालाई क्वाडको सदस्य बनाएको अवस्था हो। त्यही हिसाब किताबबाट उनी यहाँ खेल खेल्दैछन् र उनी यता के त भन्दा फनिया जस्तो के त भन्दा पेटी ठेकेदारको रूपमा चाहिँ नि एक्सर्साइज गरिरहेका छन् क्वाडको रणनीति अन्तर्गत, अमेरिकाको क्वाडको रणनीति अन्तर्गत। र त्यही हिसाब किताबबाट चाहिँ मतलब मोदी नेपाल भ्रमण गर्ने हो।
नेपाल भ्रमणमा? हजुर हजुर
र अब के त भन्दा यो मुलुकलाई सबै क्षेत्र शिक्षादेखि शिक्षा स्वास्थ्य सबै क्षेत्रलाई चाहिँ मतलब के त भने जुरखुर्याएर अर्थात् त्यसलाई चुरमुर्याएर त्यसलाई बन्धनमा पारेर पश्चिमी किताबमा हालेको नेपालको अहिलेको परिस्थिति भएको हुँदा यहाँ उद्योग धन्दा स्थापना गर्नुको साटो यहाँका चाहिँ युवा युवतीलाई औजारको रूपमा प्रयोग गर्न पश्चिमाले प्रयोग गरिरहेको अवस्था छ। 80 लाख त्यसै युवा युवती उहाँ गएका होइनन्, किन भन्दा यहाँको शिक्षा नीति नै त्यही छ, यहाँको स्वास्थ्य नीति नै त्यही छ, यहाँका सरकारको नीति नै त्यही छ।
हजुर हजुर। अब नेपालको सन्दर्भमा हामी जाँदा जाँदै छोटकरीमा चर्चा गरौँ। नेपालमा अन्तर्राष्ट्रिय शक्तिहरूको आफ्नै प्रकारको चासो छ, आफ्नै प्रकारको भूमिका छ नेपालमा। विशेष गरी नेपालमा अहिले के भनिन्छ भने नेपालको साँचो नेपालसँग छैन। त्यसकारणले अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमहरू एउटा विषय भयो, तर नेपाल चाहिँ वास्तवमा कुन बाटोतर्फ जाँदैछ, यसको ल्यान्डिङ पोइन्ट चाहिँ कहाँ हो, कसरी यो विश्वको भू राजनीतिको एउटा षड्यन्त्रको खेलभित्र जसरी नेपाल परेको छ, यो ल्यान्डिङ चाहिँ कहाँनिर हुन्छ भन्ने अझै पनि हामीले ठोकुवा गरेर भन्न सक्ने अवस्था छैन। के देख्नुहुन्छ अन्तर्राष्ट्रिय शक्तिहरूको चासो, खेल, उनीहरूको चाहिने रुचि र नेपालको अबको बाटो?
होइन, नेपालमा त के त भन्दा एउटा नेपाल अधिराज्यको संविधान 2072 स्थापना रोप्न लगाएर खेताला हराएर त्यस पछाडि इन्डो वेस्टले चाहिँ आफ्नो कामत तयार गरेको अवस्था हो र कामतमा आफ्ना हलिगोठाला राखेको अवस्था हो। त्यो कामतमा आफ्नो हलिगोठाला राखेको अवस्था हो र यहाँ के त कम्फर्टेबल सरकारको भन्नुको औचित्य अर्थ पनि त्यही हो। गठबन्धन भनेर चाहिँ 5 दलीय गठबन्धन र 7 दलीय गठबन्धन भनेर एमाले 5 दलीय गठबन्धन 7 दलीय गठबन्धन सत्ता पक्षले गरेर जानुको अर्थ पनि त्यही हो।
होइन, कम्फर्टेबल त कम्फर्टेबल, अब यो भारतको कम्फर्टेबल हो कि अमेरिकाको कम्फर्टेबल हो कि चीनको कम्फर्टेबल हो कि?
इन्डो वेस्टको हो होइन, यो कम्फर्टेबल के हो भन्दा यसको सम्पूर्ण लगानी नै इन्डो वेस्टबाट भएको, युरोपियन युनियनको लगानी अमेरिकनको डिरेक्सन भएको हुँदा र त्यसलाई मोनिटरिङ गर्न चाहिँ खटिएका चाहिँ मतलब के त भन्दा इन्डियन त्यतिखेरको काङ्ग्रेस आई, जो राहुल गान्धी हिजो मात्रै डिस्को डान्सको कुरा आइरहेको छ यहाँ, यहीँ आएर
राहुल गान्धीको प्रसङ्ग मैले उठान गर्न बिर्सेछु। राहुल गान्धी पनि यो राजनीतिक माहौल तातिएको बेला।
यही बेला उनी आएर चाहिँ यहाँ के त भन्दा बिहामा आएको निम्तामा आएको भन्ने बहाना गरेर यिनले आफ्ना खेतालाहरूलाई निर्देशन दिएको अवस्था छ। यही मेसोमा जाने मतलब चुनाव सकिने बित्तिकै मोदी आउनुको अर्थ, अब 30 गते चुनाव हुन्छ, मोदी आउनुको अर्थ पनि के त भन्दा मोनिटरिङ गर्नु अर्थात् उनलाई असली चाहिँ मतलब के त भन्दा क्वाडको सदस्यको नाताले तिमीले हेर्ने काम गर्नुपर्छ भनेर मोदीलाई इन्डो वेस्टले तपाईँको हराएको अवस्था हो। र त्यसो हुँदा यो नेपालको राजनीति, नेपालमा राजनीति दलका नेता अब दलीय उसमा पठाएको अवस्था हो हिजो, र आज चाहिँ दलबाट जनताहरू भागेर स्वतन्त्र राष्ट्रवादी कित्तामा जानुपर्छ भन्ने मनस्थिति तयार गरिरहेको अहिलेको परिस्थितिमा यो इन्डो वेस्टबाट लदाइएको व्यवस्थालाई खारेज गर्नुपर्छ भन्ने हिसाब किताबको जनतामा जनमत सिर्जना भएको अहिलेको परिस्थितिमा मलाई लाग्छ अब यो चुनावले केही दिशा दिन्छ नेपालको उसमा।
केही दिशा भन्नाले राष्ट्रवादी शक्ति, वैदिक सनातन हिन्दू धर्मको पक्षपातीहरूको आफ्नो कित्ता अलग हुनेछ र इन्डो वेस्टका खेतालाहरूको कित्ता गठबन्धनको अर्को हुनेछ। र त्यसैले गर्दा के त भन्दाखेरि दुई कित्तामा अहिले विभाजन भएर गएको परिस्थिति छ। र यो संविधान अन्ततोगत्वा यो संसदीय व्यवस्था काम नदिने भएको घोषणै गर्दा पनि आपत्ति भएन। किन भन्दाखेरि यो व्यवस्थाले मुलुकलाई निकास दिएन, यो व्यवस्थाले युवा युवतीलाई निकास दिएन, यो व्यवस्थाले वृद्ध वृद्धालाई दिएन, यो राष्ट्रलाई निकास दिएन। त्यसैले गर्दा यो व्यवस्थाको अन्तको समय आएको छ। यसलाई कसरी टाल्न सकिन्छ भनेर यी राजनीतिक दलहरू अहिले आफ्ना भाइ भतिजा जो आफ्ना नजिकका छन् तिनीहरूलाई टिकट दिएर मान्छेमा फ्रस्ट्रेसन गरेर गाउँ गाउँमा विरोधाभासपूर्ण तरिकाले अहिले के देखिन्छ भन्दा मैले टिकट पाउनुपर्ने फलानाले पायो, ऊ नेताको नजिक हो भन्ने प्राय सबै पार्टीहरूमा त्यस्तो पाइन्छ। र त्यसैले गर्दा आउँदै भागबन्डा नमिलेर फुटेको, मलाई चाहिँ यति पैसा मात्रै तैँले खाइस् मलाई दिनस् भन्ने हिसाब किताबबाट एमाले टुक्रिएर चाहिँ समाजवादी भएको हिजोको अवस्था, प्रचण्ड अलग हुनुको अवस्था, बाबुराम फ्र्याक्सन भएर जानुको अवस्था, यो सबै पैसाको खेल भएको हुँदा यो विदेशीहरूले पैसा दिएर व्यवस्था गरेको यो नेपालको राजनीतिक व्यवस्था अब धेरै दिन लामो जाँदैन। यो के त भन्दाखेरि नेपालीले आफ्नो पहिचान, सभ्यता र धर्म संस्कृतिको मार्ग अवलम्बन निसन्देह गर्नेछन्। किन भन्दा यिनीहरूको खेल हिजोदेखि सबै हेर्दै जाँदा जनतामा त्यो अनुभूति भइसकेको अवस्था हो र यो अपनत्व नभएको संविधानलाई अस्वीकार गरेको अवस्था हो। त्यसैले गर्दा के देख्छु भने प्रदीपजी, अब यो स्थानीय निर्वाचन भनेको मोटामोटी के भन्दा मान्छेको दैनिक जीवनसँग सरोकार राख्ने विषय भएको हुँदा यसमा झिना मसिना कुराहरूलाई थाँती राखेर मान्छेले सहभागी होलान्, तर संसदीय निर्वाचनमा मारामारी हुन्छ र कित्तै विभाजन भएर यो मुलुकमा चाहिँ दुई फ्याक भएर चाहिँ लडाइँ हुने हिसाब किताबको अवस्था सिर्जना, एक चरणको लडाइँ हुने अवस्था हुन्छ।
एक चरणको लडाइँ हुन्छ, त्यसपछि त्यसले कुन बाटोतर्फ लाने त्यति बेला तय गर्छ त्यसले।
अनि त्यतिखेर मात्रै निर्धारण, त्यसले निर्धारण गर्छ, त्यो समयले निर्धारण गर्छ।
हस्, अत्यन्त आभारी छु आजको यो महत्त्वपूर्ण समय र विचारको लागि। धेरै धेरै धन्यवाद।
धन्यवाद प्रदीपजी, यहाँले पनि मलाई आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा हिमाल अनलाइनलाई धन्यवाद।
Himal Online TV.